आज म तामाको र अदुवाको अनि डल्ले खोर्सानीको होममेड अचार बनाउन गइरहेको छु। मैले लिएको छु तामा, यो हाम्रोतिर सजिलै पाउने तामा, यो बजारमा पनि पाउन सकिन्छ, तर मैले चाहिँ आफ्नै बारीको आफैले बनाएको तामा हो।
कसरी अमिलो बनाउने यसलाई, त्यो पनि
यो चाहिँ अमिलो मसिनो काटेर 2 महिना अगाडि मैले बेसार र पानीमा डुबाइराखेको थिएँ। अनि अहिले अमिलो भयो। डल्ले खोर्सानी नपाएको कारणले अहिले भर्खरै पाएर मैले लगाइराखेको छु। यो डल्ले खोर्सानी 1 केजी, यो तेल, तोरीको तेल, यो काटेर अदुवा काटेर अघि हल्का घाममा सुकाएर राखेको अदुवा, यो पाँच फरेन मसला, अब यो बेसार, यो नुन।
तोरीको तेल,
अब यो पाँच फरेन मसलालाई चाहिँ अब हामीले यसलाई भुटेर मिक्सीमा पिस्नुपर्छ। यो कराई तात्यो, अब म पाँच फरेन मसला भुट्न गइरहेको छु।
बिस्तारै घुमाउनु।
पाँच फरेन मसला अब मेरो हुनु आँट्यो, पट्ट पड्किनु पनि थाल्यो, अब रातो रातो हुनु थाल्यो। रातो रातो हुन्जेलसम्म भुट्ने हो। पड्किनु थाल्यो, अब हल्का हुनु आँट्यो।
धुवा आयो।
भयो। अब पाँच फरेन मसला भयो। अब हामीले आगो ग्यास बन्द गर्नुपर्छ। के भएन हालेको? डल्ले खोर्सानी यसरी दुई दुई टुक्रा गरेर काटेको छु। यसरी यसको डाँठ निकाल्दै जानुपर्छ। यसरी काट्दै जाने खोर्सानीलाई आफ्नो स्वाद अनुसार खोर्सानी, आधा खोर्सानी आधा तामा, जति हाले पनि आफ्नो इच्छा हो। यो अब मैले खोर्सानी काटिसकेँ, अघि भुटेको अब पाँच फरेन मिक्सीमा हालेर पिस्नुपर्छ मसिनो।
सिलौटो पिस्नु भइहाल्यो।
मिक्सी छँदैछ नि। भयो। ए, हाम्रो मसला रेडी भयो। हाम्रो मसला पनि रेडी भयो। मसलालाई यसरी हाल्यो। एकदम सिम्पल सजिलो तरिकाले बनाउन सकिन्छ यो।
कस्तो मिठो हुन्छ।
अब यो अघि काटेको अदुवा अघि तपाईँहरूलाई देखाइसकेँ मैले। यसरी हालेर यसरी मिक्स गर्नुपर्छ।
हल्दी पाउडर अलरेडी यो तामा पहेँलो भएको कारणले आफ्नो अन्दाजले लाउनुहोस्, कति मनपर्छ त्यही अनुसारले लाउनुहोस्। नुन चाहिँ अलिक ज्यादै लाउनुपर्छ, किनभने पिरो अमिलोले नुन अलिक लाग्छ। आफ्नो स्वाद अनुसार अन्दाज गरेर लगाउनुहोस्। तेरो फोन पनि। अब हाम्रो अचार रेडी भयो। अब तेल लाउनुपर्छ।
तोरीको तेल।
तोरीको तेल। यसमा तेल यसरी लगाएर करिब करिब हाम्रो अचार रेडी भयो।
मुखभरि थुकै आयो। कस्तो मिठो सेन्ट आयो।
अचार रेडी भयो। हाम्रो अचार रेडी भयो। अब यो बोतलमा हाल्नुपर्छ। यसरी मिलाएर मुनिदेखि सट्टै यसरी मुनिदेखि मिलाएर यसरी यो लगाएको 2देखि 3 दिनभित्रदेखि खानु सुरु गरे हुन्छ। यो 1 वर्ष 2 वर्ष राख्दा पनि बिग्रिँदैन। हजुरहरूलाई कस्तो लाग्यो मेरो तामा र डल्ले खोर्सानीको अचार? मलाई चाहिँ राम्रो लाग्यो। मन पराउनुहुन्छ होला हजुरहरूले। लाइक र कमेन्ट गर्नु नबिर्सिनु, सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो तामाको अचार रेडी भयो। तर एउटा कुरो चाहिँ यो तामाको अचार घाममा अरू अचारलाई जस्तो सुकाउनु हुँदैन। सुकायो भने यो कालो हुन्छ, बिग्रिने त होइन, कालो कलर आउँछ।
घाममा सुकाउनु भएन।
यो थुप्रै राख्दा पनि मिल्छ यो। ट्रेन हाम्रो अचार रेडी भयो तामा र डल्ले खोर्सानीको। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई त राम्रो लाग्यो, मिठो लाग्छ। Thank you, धन्यवाद।